समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र रमा वाग्ले। आदरणीय श्रोता, पश्चिम एसियामा देखिएको समस्याका कारण पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले समग्र जनजीवन नै प्रभावित भएको छ, जसले गर्दा व्यक्तिको जनजीवनका साथै यात्रा तथा भान्सा समेत महँगो बन्न पुगेको छ। यस्तो अवस्थामा सबैले संयमित हुँदै पेट्रोलियम पदार्थको कम खपत गर्नेतर्फ लाग्नु पर्दछ। सवारी साधनमा भाडा समायोजन भएपछि त्यसलाई व्यवस्थापन, अनुगमन तथा कालोबजारी हुन नदिन कसरी काम हुँदैछ, यसबारे पनि आज हामी कुराकानी गर्दैछौं। यसको लागि हामीसँग हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला र यातायात व्यवस्था विभागका प्राविधिक निर्देशक श्रीकान्त यादव। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद हजुर।
यातायातको क्षेत्रमा भाडा वृद्धि भएको छ, फेरि हाम्रो चाहिँ पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भइरहेको छ, यो कसरी अगाडि बढ्छ?
यो नेपाल सरकारले 2072 सालदेखि नै सवारी साधन, सार्वजनिक सवारी साधनको भाडा दर चाहिँ वैज्ञानिक पद्धतिबाट समायोजन गर्दै आएको विषय हो। 2072 सालमा वैज्ञानिक भाडा दर लागू भए यता विभिन्न 13वटा चाहिँ सूचकहरूलाई चाहिँ आधारको रूपमा लिएर त्यसमा भएको वार्षिक रूपमा परिवर्तन, प्रत्येक 5 वर्षमा हुने समायोजन र प्रत्येक 10 वर्षमा हुने समायोजन गरी 3 क्याटेगोरीमा बाँडेको छ। प्रत्येक 10 वर्षमा 13वटा सूचकहरूलाई आधार बनाइन्छ भने फ्युलमा चाहिँ 5% वृद्धि अथवा कम भएपछि त्यही अनुसार चाहिँ भाडा दरमा समायोजन हुँदै आएको छ।
यहाँहरूले 25 गतेदेखि भाडा वृद्धिका कुरा सूचना निकालिसक्नु भएको छ होइन, यातायात व्यवस्था विभागबाट। यसलाई विभिन्न सूचकाङ्कको आधारमा भन्नुभएको छ, 13वटा सूचकाङ्क पनि देखाउनु भएको छ।
हजुर हजुर, यसमा हजुरको 13वटा सूचाङ्कमा त्यसमा काम गर्ने श्रमिकहरूको तलब वृद्धि, सवारी साधनको मूल्यमा हुने वृद्धि, त्यसमा युज हुने फ्युलहरूमा वृद्धि, लुब्रिकेन्टमा वृद्धि, त्यसको मर्मत सम्भारमा वृद्धि, त्यसको पार्किङ शुल्कहरूमा वृद्धि लगायतको 13वटा सूचकहरू।
के के भन्छन् यसमा? पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले गर्दाखेरि यतातिर मूल्य वृद्धि भइरहेका कुराहरू आइरहेका छन्, यसले जनजीवन त प्रभावित पारेको छ नि। नियन्त्रणका कुराहरू, अनुगमनका कुराहरू हुन्छन्, कसरी व्यवस्थित गर्नु भएको छ?
अवश्य पनि अब यो मैले अघि भनिसकेँ, 2072 सालदेखि नै यो वैज्ञानिक भाडा दर लागू भएको छ होइन। त्यसमा चाहिँ समयानुकूल चाहिँ परिवर्तन हुँदै कहिले घट्ने कहिले बढ्ने भइराखेको हुन्छ र यो नियमनको पाटोमा चाहिँ हाम्रो ट्राफिक प्रहरीका साथीहरू हुनुहुन्छ, यातायात व्यवसायी राष्ट्रिय महासंघ आफैले पनि त्यसको नियमन गर्ने जिम्मेवारी उहाँहरूको पनि हुन्छ र हामीले पनि छड्के रूपमा हाम्रो एउटा टोली जहिले पनि त्यो जातमा चाहिँ खटिराखेको हुन्छ।
हिजोको दिनमा पनि खटेको कुराहरू थिए, तर चाहिँ व्यवस्थित भएको थिएन। अब कसरी गराउनुहुन्छ भनेको मैले यसमा।
यो देश चाहिँ संहितामा गइसकेपछि अब अधिकारहरूको प्रत्यायोजन पनि भएको यहाँहरूलाई विदितै छ होइन। प्रदेश सरकारहरूले पनि आफ्नो कार्यक्षेत्रभित्र आफ्नो जिम्मेवारीहरू वहन गर्नुहुन्छ। केन्द्र सरकारको यातायात व्यवस्था विभाग चाहिँ अहिले समग्र रूपमा पुरै देशको समग्र चाहिँ व्यवस्थापनको पाटोको जिम्मा भए प्रदेश अन्तर्गत प्रदेश सरकारहरूको पनि जिम्मेवारी हुन्छ। यातायात व्यवसायी महासंघहरू पनि त्यो क्षेत्रमा खटिएको निकाय भएकोले उहाँहरूको पनि जिम्मेवारी हुन्छ र हामीले खास गरी चाहिँ यो सबै निकायहरू बीच चाहिँ समन्वयको पाटोमा हाम्रो भूमिका बढी हुन्छ।
यसरी हेर्दाखेरि सेवाग्राहीहरूको अथवा यात्रुहरूको कुराहरूलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ, उहाँहरूको अधिकारका कुराहरू पनि हुन्छन्। यसलाई कसरी हेर्नु भएको छ यहाँहरूले?
अवश्य पनि अब यो संसारभरि नै यहाँले पनि अघि नै भनिसक्नुभयो, संसारभरि नै मूल्य वृद्धि भइरहेको अवस्थामा पनि हामी पनि त्यहाँबाट अब विमुख हुन सक्दैनौँ, हाम्रो पनि बाध्यता छ। त्यही हिसाबले चाहिँ वृद्धि गर्नु त अब बाध्यता नै थियो। सवारी धनीहरूको पनि फ्युलमा वृद्धि भइसकेपछि त्यो अनुसारको कोस्ट वृद्धि हुन्छ। त्यही भएर चाहिँ अब यो पाटो चाहिँ अब मैले अघि भने जस्तै 72 सालदेखि नै, 2072 सालदेखि नै के अरे वैज्ञानिक रूपमा चाहिँ समायोजन हुँदै आएको विषय हो। तर पब्लिकको तर्फबाट हेर्दाखेरि म पनि एज अ पब्लिक चाहिँ पक्कै पनि त्यो माग चाहिँ पब्लिकमाथि नै पर्दो रहेछ। अब त्यो विषयमा चाहिँ अब जति भाडा दर नेपाल सरकारले तोकेको छ त्यो बाहेक त्योभन्दा बढी 1 रुपियाँ पनि कसैले लिन पाउँदैन, गर्नु हुँदैन भन्ने हाम्रो बुझाइ हो।
र त्यसमा हाम्रो तर्फबाट अनुगमनहरू पनि हुन्छ, समन्वयको पाटोमा पनि हामी भूमिका खेल्छौँ।
यसै यातायात व्यवस्था विभागले भाडा वृद्धिको निर्णय गर्यो होइन, यहाँले विभिन्न किसिमका इन्डिकेटरका कुराहरू पनि गर्नुभयो। इन्डिकेटर देखाएर त्यो कुरा गर्दै गर्दाखेरि स्वचालितका कुराहरू पनि आएका छन्। जति जति मूल्य वृद्धि हुँदै जान्छ पेट्रोलियम पदार्थमा त्यति त्यति बढ्ने हो कि के हो स्थिति? किनभने यहाँले स्वचालित भन्नुभएको छ, कसरी अगाडि बढ्छ?
हजुर हजुर, हो, त्यो अवश्य पनि। अब त्यो हाम्रो जुन वैज्ञानिक भाडा, स्वचालित वैज्ञानिक भाडा दर भन्छौँ, त्यसमा चाहिँ वृद्धि भएपछि वृद्धि हुने र कम भएपछि कम हुने भन्ने छ।
हजुर,
यातायात व्यवस्थापन कार्यविधि निर्देशिकामा यसको प्रावधान छ र त्यो अनुसार चाहिँ त्यो विधिमा भएको व्यवस्था अनुसार चाहिँ हामी हाम्रो तालुक मन्त्रालयको सैद्धान्तिक सहमतिमा चाहिँ हामीले निर्णय गरेर बढाउने र घटाउने गर्दै आइरहेका छौँ।
यसै गरी हामीसँग यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला जोडिनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार हजुर।
लामो समयदेखि यहाँहरूले भाडा वृद्धि हुनुपर्छ, पेट्रोलियम पदार्थको मूल्य बढेसँगै सवारी साधनको भाडा पनि बढाउनुपर्छ अथवा समायोजन हुनुपर्छ भनेर मागहरू राखिराख्नु भएको थियो र भर्खरै सरकारले यहाँहरूको माग पनि पूरा गरेको छ। अब यातायात क्षेत्र कसरी अगाडि बढ्छ?
म सर्वप्रथम यो ऐतिहासिक रेडियो नेपाललाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। र हजुरले माग भन्नुभयो, यो माग होइन के, यो माग भन्ने शब्द यो हाम्रो माग होइन। सरकार राज्यले बनाएको 2065 सालमा वैज्ञानिक भाडाको जुन पद्धतिबाट चाहिँ जुन भाडा वैज्ञानिक को एउटा चाहिँ निर्णय गरेको छ 65 सालमा, त्यसैलाई चाहिँ के भन्छ भने दुई फ्याक्टरमा बाँडेको छ, विभाजन गरेको थियो।
हजुर हजुर।
65% प्रत्येक वार्षिक वर्ष चाहिँ चैतको मसान्तमा गएर समायोजन हुने, त्यसमा 13वटा सूचकहरू राखिएको छ। त्यो 65 साल के अरे 65% भनेको के भन्छ भने हरेक सवारी साधनको मूल्य वृद्धि, मोटर पार्ट्स, टायर, लुब्रिकेट, चाहिँ ब्याङ्कको ब्याज दर लगायत भनौँ न 13वटा सूचक छन् भने 35% चाहिँ पेट्रोलियम पदार्थबाट प्रभाव पार्दा हिजो चाहिँ के भन्छ भने रुपियाँको आधारले थियो। अहिले पछिल्लो अवस्थामा पछि 78 सालमा चाहिँ हामीले एउटा गरेर पर्सेन्टेजमा लग्यौँ। 5% भन्दा घट्यो भने घट्ने, बढ्यो भने बढ्ने, अटोमेटिक स्वचालित प्रणाली जसरी आयल निगमले चाहिँ तेलको चाहिँ भारतबाट आउँदाखेरि स्वचालित प्रणाली प्रक्रिया राख्छ, त्यस्तै प्रक्रिया हाम्रो 65 भाडा वैज्ञानिक भाडाको सिस्टम त्यही हो। तर राज्यको विभिन्न संयन्त्रबाट चाहिँ यो चाहिँ जुन झन्झटिलो ढङ्गका नियम प्रक्रियाहरू, विधिहरू कार्यान्वयन गर्ने प्रक्रियाहरू विभिन्न ठाउँमा तहमा जानुपर्ने, निर्णय गर्न जुन जुन ठाउँमा जानुपर्ने, यसले असाध्यै झन्झटिलो भएको छ। तपाईँले भने जस्तै केही दिन पछि चाहिँ केही समयपछि के भन्छ जो भाडा समायोजन चाहिँ सङ्घीय सरकार मन्त्रीस्तरीय निर्णयबाट सैद्धान्तिक सहमति दिएर विभागलाई नै अधिकार दिएको छ यो। तर सैद्धान्तिक सहमति लिएर चाहिँ अस्तिको दिनबाट भाडा समायोजन भएको छ होइन। त्यो समायोजन हुने बित्तिकै आज राति 12 बजे फेरि तपाईँले थाहा पाउनुभयो पेट्रोलियम पदार्थको चाहिँ डिजेलको 25 र चाहिँ पेट्रोलको 17 रुपियाँ चाहिँ जुन बढेको छ। अब निर्णय लागू भएको छैन। कतिवटा प्रदेशमा, कोशी प्रदेशमा चाहिँ महासङ्घलाई नै मन्त्रालय भनेर लागू भइसक्यो, सुदूरपश्चिममा लागू भइसक्यो। अब बागमतीको हकमा भन्नुहुन्छ भने झन्झटिलो प्रक्रिया छ। करिबन चाहिँ अस्ति चाहिँ 30 रुपियाँ 10 रुपियाँ पहिला नयाँ सरकार बनिकन 3 पटक भइसक्यो, त्योभन्दा पहिला 10 रुपियाँ बढेको थियो। 30 10 40, 40 र पछि 65 रुपियाँ डिजेलको। म रेडियो नेपाल मार्फत म अनुरोध गर्न चाहन्छु, सम्पूर्ण श्रोता सरकारवाला सबै निकायलाई म अनुरोध पनि गर्न चाहन्छु। अब 65 रुपियाँ तेलको मूल्य वृद्धि भइरहँदा त्यो सवारी बाटोमा कसरी चलेको छ भन्ने कुरा कोसबली प्रत्याभूति बुझ्नु पर्यो। र अर्को कुरा सरकारलाई पटक पटक मैले राखेको सुझाव, महासङ्घले राखेको सुझाव के हो भनेदेखि उपभोक्तालाई मारमा पार्ने ढङ्गको यो पनि हुनु हुँदैन। स्वचालित प्रणाली हुन्छ, घट्दा इमिडिएटली तुरुन्तै पेट्रोलियम पदार्थको चाहिँ घटिहाल्ने, बढ्दा बढिहाल्ने, यो अटोमेटिक सिस्टम नराखेर विभिन्न टेबलमा जानुपर्ने, विभिन्न मन्त्रालय मन्त्री सरकारको निकायका ढोका ढकढकाउनु पर्ने, हामीले चाहिँ यति परेशानी पाएका छन्। उपभोक्तालाई पनि अन्याय भएको छ र लगानीकर्ता व्यवसायलाई पनि अन्याय भएको छ र काम गर्ने स्वरोजगारहरूलाई पनि अन्याय भएको छ। सडकमा त प्रभाव परिसक्यो अघि राति गर्ने
वरिष्ठ बाज्यू, यहाँले भन्नुभयो नि स्वचालित हुनुपर्छ, बढ्दाखेरि बढाउने र घट्दाखेरि घट्ने व्यवस्था हुनुपर्छ भनिरहँदाखेरि योभन्दा अगाडि पनि पेट्रोलियम पदार्थको मूल्य घटेको थियो, तर त यहाँहरूले चाहिँ घटाउनु भएन नि त भाडा।
होइन, म एउटा के व्यवहारिक रूपमा हामीले घटाउने भनेको एउटा कुरा रह्यो, तर त्यो घटाउने कसले त यो प्रश्न चाहिँ तपाईँले सरकारी निकायले अथवा व्यवस्था विभागको महानिर्देशक र मन्त्रीजीलाई तपाईँले कुरा घटाइदियो। अहिले पनि म तपाईँले रेडियो नेपाल मार्फत म कुरा गरिरहँदा बागमती प्रदेशको चाहिँ प्रदेश कार्यालयको भौतिक यातायात मन्त्रालयमा अहिले राति म 12 बजे पुगेको छु र अहिले म तपाईँको यही मन्त्रालय हेटौँडा राजधानीबाटै म बोलिरहेको छु। यो हामी आउनु पर्ने होइन। घर त अहिले पनि भनेको छौँ हामीले, घर त तुरुन्तै घटाइदियो, उही त एक मिनटमै घटाइदियो, बढ्दा बढाइदियो, त्यो सूचना जानकारी गर्नु। अब सरकारको निकायबाटै घटबढ नभएपछि त अब आफ्नो ढङ्गबाट व्यवसायले तल्लो तहमा त आफूले लिइरहेका हुन्छ। त्यस कारणले विधिको चाहिँ र नियम कानुनलाई चाहिँ कति झन्झटिला नियम कानुन छन् भने त्यसलाई परिमार्जन गर्नु पर्यो। अझ बागमती प्रदेशमा त के पनि सुनिरहेको छु भनेदेखि अब मुख्यमन्त्री कहाँ जानुपर्ने, त्यहाँबाट राजपत्रमा निकाल्नुपर्ने, के के गर्नुपर्ने, सोह्रचोटि तेलको मूल्य बढिसकेको हुन्छ, यतापट्टि एउटा निकाल्दा अनि फेरि अर्को जाऊ। त्यसै गरेर ट्याक्सीमा यति झन्झटिलो छ, ट्याक्सीको तपाईँको दिनमा चाहिँ 25वटा पनि के भन्छ मिटर दिन सक्दैन, अब नापतौल विभागले दिन सक्दैन।
हजुर
यस्ता झन्झटिला प्रक्रियालाई अहिले जसरी अस्ति चाहिँ नयाँ सरकार आउने बित्तिकै अर्थ मन्त्रालयका माननीय मन्त्री स्वर्णिम अग्निजीले जसरी एकैचोटि ऐन कानुन नचाहिने किसिमको ऐन कानुन, दुःख दिने ऐन कानुन लगायतका वाट्टै फाल्नु भएको छ। म अहिलेको चाहिँ यो दुइटै बराबरको सरकारलाई पनि हिजोको विभिन्न पोलिटिकलहरू चाहिँ घुमाएर राख्नु पर्ने कारणले गर्दा उसलाई सोध, उसलाई सोध, उसलाई सोध, अहिले त कसै सोध्नै पर्दैन, केही नियम कानुन चेन्ज गर्नु पऱ्यो भने चाहिँ एक घन्टामा चेन्ज हुन्छ नि। म त्यो पनि अनुरोध गर्न चाहन्छु।
हजुर, इन्द्र रोके सिटौला सर, मैले इन्द्र हामीसँग श्रीकान्त यादव सर हुनुहुन्छ, प्राविधिक निर्देशक यातायात व्यवस्था विभागका।
हामी हाम्रो पेसा चाहिँ
यादव सर, यहाँ सरले भन्नुभयो नि, सिटौलाजीले भने जस्तै जति बेला चाहिँ आफ्नो चाहिँ यो पेट्रोलियम पदार्थको मूल्य घटबढ हुन्छ त्यति बेला चाहिँ यो यातायात अथवा सवारी साधनका भाडा पनि थपघट हुनुपर्ने, यहाँहरूले हेर्नुपर्ने हो नि त, यहाँहरू किन ढिलाइ गर्नुहुन्छ यसमा?
अवश्य हाम्रो तर्फबाट हुने चिजहरू त भइ नै राखेको छ, तर यो संहिताको कार्यान्वयनसँगै चाहिँ प्रदेशको अधिकार मैले अघि पनि जोडेको थिएँ, प्रदेशको अधिकारहरू प्रदेशसँगै छ। जस्तो अहिले सर सिटौला सरले भन्नुभयो, उहाँ अझै अहिले हेटौँडामा हुनुहुन्छ भन्ने कुरा गर्नुभयो होइन। अब प्रदेशभित्रको सवारी साधनको घटाउने बढाउने अधिकार हामीसँग रहँदैन। हामीले चाहिँ अन्तर प्रदेश, एक प्रदेशबाट अर्को प्रदेश चल्ने सवारी साधनहरूको मूल्यमा समायोजन गर्ने हो र त्यसलाई देशको आधारको रूपमा लिएर प्रदेश सरकारहरूले पनि आफ्नो प्रदेशभित्रका सवारी साधनहरूको लागि भाडा दर समायोजन गरिदिनु पर्ने हुन्छ र उहाँले उठाउनु भएको विषय मलाई लाग्छ त्यही नै हो।
मैले अन्तर प्रदेशको कुरा गर्न खोजेको यहाँसँग।
हामीले हजुर, अन्तर प्रदेशमा हामीले समय समयमा गरेको छौँ। जस्तो फ्युलको मूल्य चाहिँ पछिल्लो एक वर्षमा चाहिँ धेरै फ्लक्चुएट भएको थिएन। हामीले अघिल्लोचोटि गर्दाखेरि 150 रुपियाँ भएको बेलामा 2081 सालको पुसको 22 गते गरेको थियो र त्यसपछि तल एभरेजमा 38सम्म आएको थियो र माथि चाहिँ 58 62सम्म गएको थियो। यो एभरेज भएकोले 5% अलिकति 1-2% मात्रै, जस्तो 5%सम्म चाहिँ घटाउन अथवा बढाउन पाउँदैन, त्योभन्दा बढी कट्ने बित्तिकै घटाउने र बढाउने भन्ने छ। त्यसलाई बेस बनाएर र पछिल्लो समय हाम्रो यो भाडादर समायोजनको मैले अघि 13वटा सूचकहरूको कुरा गरेको थिएँ। त्यो सूचकहरूमा परिवर्तन हुँदाखेरि 5वटा सूचकलाई चाहिँ वार्षिक रूपमा हेर्ने र सबै सूचकहरूलाई प्रत्येक 5-5 वर्षमा हेर्ने, के अरे 5वटा सूचकलाई चाहिँ प्रत्येक वर्ष हेर्ने र 13वटै सूचकलाई चाहिँ 10-10 वर्षमा हेर्ने गरी थियो होइन। त्यसको लागि चाहिँ पछिल्लो साउनको 1 गतेतिर चाहिँ कमिटी गठन भएको थियो। यो 10 वर्ष अमेन्डमेन्टको लागि 10 वर्ष 72देखि 82मा चाहिँ 10 वर्ष पुग्यो। त्यो भएर चाहिँ अब 13वटा प्यारामिटर्समा के के चेन्ज हुन सक्छ भन्ने हिसाबले चाहिँ त्यो अध्ययन भएको थियो र पछिल्लो 5-6 महिना जति बजारहरूको सर्वे गरेर कमिटीले एउटा रिपोर्ट पेश गरिसकेपछि त्यसलाई फ्युललाई पनि मिलाएर हामीले अहिले जुन हिसाब गर्दाखेरि यहाँहरूले हेर्नुभयो 16देखि 21% जति चाहिँ चेन्ज भएको हो। र त्यसपछि त्यो बिचमा हामीले समायोजन गरेर प्रकाशित गर्दै गर्दा पनि बिचमा दुई पटक फेरि चाहिँ मूल्य वृद्धि भएको देखियो।
सर अब यो मूल्य समायोजन हुँदै गर्दाखेरि फेरि चाहिँ पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भइसक्यो, अब के फेरि बढाउनु चाहिँ यहाँहरू?
म यादव सरलाई
मैले सरोज सरलाई सोध्न खोजेको।
आज राति 12 बजेबाट जुन फेरि पेट्रोलियम पदार्थ मैले भने नि डिजेलमा 25 रुपियाँ र पेट्रोलमा 17 रुपियाँ, मैले हो यही कुराको जवाब।
हजुर
यो त स्वचालित यातायात व्यवस्था विभागले अहिले भर्खर आजै चाहिँ गर्नुपर्ने होला। मैले यो प्रश्न पनि यादव सरलाई सोधिदिन पनि म अनुरोध गर्न चाहन्छु।
यादव सर, यहाँहरूले समायोजन गरिसकेपछि फेरि चाहिँ पेट्रोलियम पदार्थको मूल्य बढ्यो, फेरि समायोजन गर्नुहुन्छ?
सर हजुर, अवश्य पनि अब मूल्य हाम्रो वैज्ञानिक पद्धति अनुसार समायोजन गर्नुपर्ने नै हुन्छ होइन। यो विषयमा चाहिँ हामी अफिसियल रूपमा छलफल गरेर महानिर्देशकज्यूबाट पनि निर्देशन प्राप्त भए अनुसार हामी गरि नै हाल्छौँ।
यो बारम्बारको मूल्य वृद्धिले गर्दाखेरि यात्रुहरूमा असर परेको छ। हुन त यातायात व्यवसायीहरूलाई पनि त्योभन्दा ठूलो मार परेको छ, किनभने लाखौं करोडौंको सवारी साधनहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर यो लगातार एक दुई चार दिनमै चाहिँ मूल्य वृद्धि भइरहेछ, यसलाई चाहिँ व्यवस्थापन गर्न सकिने बाटो हुन सक्छ कि हुन सक्दैन वरिष्ठ उपाध्यक्षजी? यो
होइन, यो कुनै कसैले यो न नेपाल सरकारको इच्छाले भएको, न उपभोक्ताको, न व्यवसायको, अन्तर्राष्ट्रिय क्षेत्रको एउटा विशेष परिस्थितिमा जो युद्ध छ त्यो युद्धको कारण यो तपाईँले बुझ्नु भएको छ होइन, बुझ्नु भएको छ।
हजुर
त्यस कारणले यो सधैँ अस्थायी त हुँदैन होला, अस्थायी नै होला। अब यो त तपाईँ हाम्रो कसैको बुझाउ पनि छैन। त्यो हिजो राति त्यत्रो मूल्य वृद्धि गर्दा पनि 95 रुपियाँ अझ पनि देशलाई घाटा छ डिजेलमा के गर्नुहुन्छ भने।
हजुर
र के भन्छ भने अब फेरि 15 तारिक अरू अरू बढेर आउँदैछ। त्यस कारणले यो त पश्चिमा क्षेत्रमा भएको युद्धको कारणले गर्दा पनि यो प्रभाव परेको हो। तर प्रभाव परिरहँदा यो अब घन्टा घन्टामा पर्ने अवस्था। हिजो भाडा समायोजन हुने बित्तिकै राति जुन भाडा चाहिँ के भन्छ पेट्रोलियम पदार्थको मूल्य भारी वृद्धि भयो। काठमाडौँ उपत्यका लगायत देशभरि कुनै पनि सवारी साधन चल्न सक्ने अवस्था छैन। म फेरि पनि आग्रह गर्न चाहन्छु, सातै प्रदेशका चाहिँ अन्तरप्रदेशीय स्पिडली काम गरेको छ यातायात विभाग र सङ्घीय सरकारले अहिले गरेको छ। म सातै प्रदेशका सबै सरकारका निकायलाई चुस्त दुरुस्त र फास्ट ट्र्याकमा होइन, यो अप्ठ्यारो पर्ने असहज अवस्थालाई सब सवारी चल्न सक्ने अवस्था छैन, यसलाई अविलम्ब ढङ्गबाट भाडा समायोजन गर्न अनुरोध गर्न चाहन्छु। र म फेक कुरा रेडियो नेपालमा मार्फत म के पनि अहिले हेटौँडाबाट यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु भने यदि के भन्छ पेट्रोलियम पदार्थको मूल्य चाहिँ घट्यो भने यिनी हामीलाई सोध्नै पर्दैन। यो मैले नेपाली व्यवसाय राष्ट्रिय महासङ्घको म वरिष्ठ उपाध्यक्षले क्लियर रूपमा प्रतिबद्धता जाहेर गरेँ। घटिसक्दा घटाउन पनि म आग्रह गर्न चाहन्छु। यो आरोप चाहिँ आक्षेप चाहिँ बाहिर लगाउनु, सरकारी निकायको संयन्त्रले काम नगर्ने अनि बढ्दा बढ्यो भन्ने, घट्दा घट्यो भन्ने कुराको सुताली पर्ने विभिन्न झन्झटिलो प्रक्रिया छ। म अहिले पनि भने, म अहिले तपाईँसँग कुरा रेडियो नेपालमा कुरा गरेर म काठमाडौँको के भन्छ बागमती प्रदेशको राजधानी यो मन्त्रालयमै छु। सरकार हाम्रो मन्त्रालयमा अहिले मन्त्रालयकै कार्यक्रममै छलफलमा छु। यो छलफल गर्न हामी आउनुपर्ने कुरा होइन र चाहिँ राजपत्रमा निकाल्नु पर्ने, दुनियाँभरिको झन्झटिलो दिनुपर्ने। यो मुलुकमा परिवर्तन के को लागि भयो त? 80को जेनजी आन्दोलनबाट जो परिवर्तन भयो त्यस कारणले छिटो छरितो ढङ्गबाट सबैलाई न्याय दिनुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
हजुर, मैले प्राविधिक निर्देशक हाम्रो श्रीकान्त यादव सरलाई सोध्न खोजेको फेरि यो उपभोक्ताहरूको अधिकारको संरक्षण गर्ने दायित्व त राज्यको हो, यहाँहरू त्यो नियामक निकायमा हुनुहुन्छ। यसलाई चाहिँ व्यवस्थित गर्नको लागि उपभोक्ताको अधिकार संरक्षण गर्नको लागि केही वैकल्पिक उपायहरू पनि अपनाउनु भएको छ कि? किनभने यो बढ्ने क्रम, पेट्रोलियम पदार्थको मूल्य बढ्ने क्रम त निरन्तर अगाडि बढिरहेको छ, केही सोच्नुपर्ने होला नि त यसमा।
हजुर हो, यो मैले फेरि पनि त्यही चिज रिपिट गरेँ। 72 सालदेखि नै हामीले त्यो के अरे हामीले त्यसलाई फलो गर्दै आइराखेका छौँ होइन। तर त्यसरी गर्दै गर्दाखेरि जस्तो आज मानव अहिले चाहिँ एकदम 2 दिन 3 दिनमै चाहिँ मूल्य वृद्धि भइराखेको छ। त्यही भएर चाहिँ पछिल्लो समय त लगभग एक वर्षदेखि स्टेबल जस्तै थियो, केही फ्लक्चुएट भए पनि स्टेबल जस्तै थियो होइन। अहिले चाहिँ चेन्ज भइसकेपछि पटक पटक चेन्ज हुने अवस्था आइसकेपछि हामी त्यसलाई त्यही अनुसार चाहिँ हामी घटाउने अथवा बढाउने गर्नुपर्ने हुन्छ। त्यसमा उहाँको भनाइमा मेरो त्यस्तो गुनासो छैन।
हजुर, मैले सरोज सरलाई फेरि सोध्न खोजेँ, सरकारले पेट्रोलियम पदार्थबाट चल्ने गाडीहरूको भाडा वृद्धि गर्ने र इलेक्ट्रिकबाट चल्ने गाडीहरूको स्थिर राख्ने भन्ने किसिमका कुरा गरेको छ, तर पछिल्लो समय इलेक्ट्रिक गाडीहरूमा पनि भाडा वृद्धि भइरहेका छन्, लिइरहेको कुराहरू आइरहेका छन्।
हजुर,
कसरी नियमन गर्दै हुनुहुन्छ यात्रुहरूको चासोको कुरा छ?
हो, यो एउटा विषय चाहिँ कहाँनिर ट्विस्ट भएको छ, कहाँ बिग्रेको छ भने हो पेट्रोलको विषयले प्रभाव पार्ने विषयले पेट्रोलमा चाहिँ पेट्रोलबाट चल्ने, डिजेल पेट्रोलबाट चल्ने बस होस् ट्याक्सी होस् त्यसमा पर्छ। तर के भन्छ भने विद्युतीय सवारी साधनको पनि जो वार्षिक रूपमा 78 सालदेखिको भाडा जो 4 वर्षदेखिको समायोजन भएको थियो, 80 11% जुन आएको थियो, त्यो वार्षिक रूपको समायोजन चाहिँ विभिन्न सवारी विद्युतीय सवारी साधनको पनि मोडपास लगायतको विषयलाई लिएर पनि भएको त्यो 13वटा सूचकहरू मध्येको र त्यो 11.33 पनि अविलम्ब ढङ्गबाट त्यो विद्युतीय सवारी साधनमा पनि समायोजन गरिदिइहाल्नु पर्ने हुन्छ, गरिदिनु पर्ने चाहिँ यो चाहिँ एउटा अन्यल बनाइएको छ।
हजुर
अन्यल कुनै पनि निकायबाट, सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट अन्यल नहोस् म गर्न चाहन्छु। र पेट्रोलको मात्रै विषयमा विद्युतीय सवारी साधनलाई हुँदैन, र पेट्रोलबाट भएको डिजल पेट्रोलबाट भएको सूचकलाई चाहिँ डिजल पेट्रोल चल्ने मैले भने ट्याक्सी माइको बस मिनी बस यसमा मात्रै लागू हुने र विद्युतीय सवारी साधनमा यो वार्षिक रूपमा समायोजन हुने 11.33% यो चाहिँ छिटै लागू गरिदिनको लागि यातायात व्यवस्था विभाग सङ्घीय सरकार र प्रदेश सरकारलाई पनि हामी अनुरोध गरिरहेको छौँ र यो मलाई लाग्छ छिटै हुन्छ भन्ने विश्वास छ।
तर अहिले त लागू भएको छैन होइन। अब अहिले विशिष्ट परिस्थिति, यो देश अप्ठ्यारो परेको बेला, विश्व नै अप्ठ्यारो परेको बेलामा यो बेला त यहाँले पनि के नागरिकको संरक्षणको लागि अधिकारको लागि गर्न सक्नु पर्थ्यो नि।
यहाँलाई म रेडियो नेपाल मार्फत मैले अनुरोध गरेँ, हामीले जति कुर्बानी गरेको कसले होला, हामीले जति कुर्बानी गरेको भन्नु न, अघि राति 25 रुपियाँ बढ्यो, त्यो 25 रुपियाँ सडकमा अहिले लागू भइसक्यो। सरकारी निकायको ढिला सुस्तीको कामको र सर्कुलरको कामको सङ्घदेखि प्रदेशसम्मको हिजोको झन्झटिलो प्रक्रियाको कारणले गर्दा यो जनमानसमा उपभोक्ता पनि भ्रममा पार्ने, व्यवसायलाई मार्कामा पार्ने, सरकारी निकाय पनि आलोचित हुने, हामी आलोचित हुने, सबै आलोचित हुने जो वातावरण बनाएको छ, यसलाई सबै निकायले फास्ट ट्र्याकमा हाम्रो तहबाट पनि हुने कुरालाई तत्काल मिलाइदिनुपर्छ, सहज गरिदिनुपर्छ। हाम्रो त्यसमा मैले भनिहालेँ यत्रो रेडियो नेपाल मार्फत देश मेची महाकाली सुनिरहेका सबैलाई म अनुरोध पनि गर्न चाहन्छु, हाम्रो तहबाट भन्दा नि सरकारी निकायले चलाइदिने कुरा हामी हार्डलाइन प्रतिबद्धताका साथ कार्यान्वयनमा हामी जान्छौँ। सरकारी निकायबाट दिने सेवा सुविधा लगानीकर्ता करोडौँ रुपियाँ लगानी गरेका यातायात व्यवसायको हालत सडकमा हालत छ, यसलाई पनि हेर्नुपर्छ। र आम उपभोक्ता महँगीको भाडाले महँगीको अहिले तपाईँले भन्नु हिजो मात्रै मालवाहक र यात्रुवाहकको भाडा बढिरहँदा मालवाहकको भाडा बढेकै थिएन, यात्रुवाहकको भाडा बढ्यो, तर बजार त पुरै चाहिँ व्यस्त भएको थियो नि त, कालाबजारी भइसकेको थियो नि त भाडा।
हो, यसमा यहाँहरूले पनि सहयोग गर्न सकिन्छ कि सकिँदैन भने मैले चाहिँ इलेक्ट्रिकको कुरा मात्र जोड्नु खोजेको मैले यसमा।
हाम्रो हजुर
इलेक्ट्रिक गाडीहरू छन् नि, उहाँहरूमा नबढाउन सकिने अहिलेको अवस्थामा चाहिँ जसो सरकारले नियम बनाएको थियो।
हजुर छैन, त्यो छैन। वार्षिक रूपको चाहिँ वार्षिक रूप 11.33 चाहिँ बढाइदिनै पर्छ, समायोजन गरिदिनै पर्छ।
हजुर,
11 वार्षिक रूपमा हुने 4 वर्षको टुइसबाट बसेको भाडा हो। डिजल र पेट्रोलको हकमा माइकोमा के भन्छ विद्युतीय सवारी साधनमा बढ्दैन, त्यही निर्णय गरे होइन।
तर अहिले बढिसकेको छ नि, लिइरहेका छन् बजारमा।
अब त्यो के छ बजारमा त्यो त सम्बन्धित हो, यही हो के भन्छ भने सरकारले प्रष्ट रूपमा कसैलाई पनि विभेदकारी कुराहरू गर्नु हुँदैन, विभेदकारी नीति ल्याउनु हुँदैन। स्पष्ट रूपको नीति ल्यायो भने जुनसुकै सवारी साधनमा अनि त्यसको कडाइ रूपमा महासङ्घहरूले त्यसलाई चाहिँ सरकारसँग नियमन गर्ने निकायसँग अनुमान गर्नुपर्ने कुराहरूमा महासङ्घहरू सबै प्रतिबद्ध छन्।
श्रीकान्त सर, बजारमा अहिले पनि इभीहरूले चाहिँ बढाएको मूल्य लिइरहेका कुराहरू आइरहेका छन्, यो देखिन्छ पनि। यहाँहरूको अनुगमन अलिकति फितलो भयो हो?
हामीले चाहिँ अस्ति 25 गतेको सूचनामा यो अहिलेको भाडा दरको जुन समायोजन भएको छ त्यो विद्युतीय सवारी बाहेक भनेर भनेका छौँ।
हजुर,
विद्युतीय सवारी बाहेकको लागि हो र अहिले साँच्चै भन्दाखेरि विद्युतीय सवारी हाम्रो लागि नयाँ प्र्याक्टिस पनि भएकोले त्यसको लागि छुट्टै भाडा दर कायम भइसकेको अवस्था छैन। त्यही भएर पछिल्लो 1-1.5 वर्षदेखि जुन भाडा उहाँहरूले लिइराख्नु भएको थियो त्यसलाई चाहिँ अहिले परिवर्तन, अहिले यहाँले भने जस्तै अहिले देशको अवस्था पनि फ्युलहरू यस्तो बढेको छ होइन, त्यो हिसाबले पनि पब्लिक त्यतिकै मारमा भएको अवस्थामा चाहिँ विद्युतीय सवारीले त त्यसमा धेरै इफेक्ट नगर्ने भएकोले 2081 सालको पुसको 22 गते चाहिँ जुन भाडा दर कायम भएको थियो त्यो उहाँहरूले लिदिए हुन्थ्यो, लिनुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यही भएर हामीले अहिलेको वृद्धि चाहिँ विद्युतीय सवारी बाहेकको लागि मात्रै हो भनेर भनेका छौँ र त्यसको लागि छुट्टै भाडा दर कायम हुनुपर्छ र त्यसको लागि बजार सर्वे पनि गर्नुपर्छ। त्यो चाहिँ काम बाँकी रहेकोले अहिलेलाई चाहिँ उहाँहरूको लागि योभन्दा अगाडिको भाडा दर र अब फिल्डमा भएको वृद्धि र अरू प्यारामिटर्सको लागि चाहिँ अहिलेको लागि विद्युतीय सवारी बाहेकको सवारीको लागि मात्रै यो वृद्धि भएको भनेर हामीले भनेका छौँ। र अनुगमनको बाटोमा
यसको लागि यातायात व्यवसायीहरूसँग पनि छलफल गर्नु भएको छ कि आफै आफ्नै आफ्नै ढङ्गले यहाँहरू अगाडि बढ्नु भएको हो?
उहाँहरूसँग पनि छलफल भएको हो। अब उहाँहरूको माग अब सबै चिज चाहिँ नेपाल सरकारले अब अलिकति अवस्था हेरेर पनि एक किसिमको डिसिजन हुन्छ। उहाँहरूसँग पनि छलफल नभएको चाहिँ होइन, छलफल भएको हो। अघि सरोज सिटौला सरले भन्दै हुन्थ्यो नि अनुगमनको पाटोमा चाहिँ हामीले चाहिँ हाम्रो के अरे भाडा दर वृद्धि हुँदाखेरिको अथवा समायोजन हुँदाखेरिको लास्टमा चाहिँ हामीले यदि कसैले बढी भाडा लियो भने त्यो हामीले सम्पर्क गर्नु अथवा हामीले गुनासो गर्नुहोस् भनेर भन्दै गर्दाखेरि महासङ्घको पनि एउटा जिम्मेवारीभित्रको कुरा हो। उहाँहरूले पनि नियमनको बाटोमा चाहिँ अलिकति स्ट्रिक्ट भइदिनुपर्छ। जुन भाडा दर नेपाल सरकारले कायम गरेको छ त्यो अनुसार चलिदिनु पनि पर्छ, चलाइदिनु पनि पर्छ भन्ने हाम्रो बुझाइ हो।
यति भने।
सर, सल्लाह त भएर रहेछ नि त इलेक्ट्रिकलको कुरा भए पनि।
अनौपचारिक सल्लाह भएको छ, यसको मापदण्डहरू तोकिएको छैन, यसको प्रक्रियागत रूपमा केही पनि भएको छैन, अनौपचारिक कुराहरू भएको छ, औपचारिक कुरा भएको छ, हामीले यसरी भएको छैन।
हजुर
त्यसकारणले यातायात व्यवस्था विभागले अहिले जो श्रीकान्त यादव सर जो बोल्दै हुनुहुन्छ उहाँले असाध्यै राम्रो वैज्ञानिक ढङ्गबाट यी सूचकहरूलाई धेरै ठुलो राम्रो एक्सर्साइज गरेको छ। यातायात व्यवस्था विभागलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। मैले के भनिरहेको छु तपाईँको रेडियो नेपाल भने यो झन्झटिलो प्रक्रिया चाहिँ यातायात व्यवस्था विभागले नै कुनै सैद्धान्तिक सहमति नलिकन गर्ने। जस्तो अहिले मैले तपाईँलाई अहिले म हेटौँडाबाट राजधानी हेटौँडाको राजधानी यो भौतिक यातायात मन्त्रालयकै कार्यकक्षमा यो तपाईँको रेडियो यहाँका मन्त्रालयको र हामी महासंघका सरकारवाला मानिस र मन्त्रालयको सचिवहरूले पनि सुनिरहनु भएको छ। म फ्री नै गरिरहेको छु।
हजुर
के भन्छ भने यो प्रक्रिया चाहिँ के भन्छ भने के अरे राजपत्रमा आउनुपर्ने, मुख्यमन्त्रीमा पुग्नुपर्ने, भोलि शनिबार पर्सि आइतबार र उहाँहरू फास्ट्यागमा कर्मचारीहरू लाग्नु भएको छ। तर जो कानुन नियम बनाउने निकायहरू छ कहिलेकाहीँ त फोनको आदेशले पनि चलाउनु पर्ने कुराहरू हुन्छ। झन्झटिला ऐन नियम कानुनलाई तत्काल त्यो नियमन गरेर पनि त्यो प्रक्रियामा ल्याउनुपर्छ। अनि सुस्त ढङ्गले हामीले पनि व्यवसायलाई कडाइ रूपले त्यहाँनिर सर्कुलर गरेर निर्देशन गरेर अगाडि बढ्ने वातावरण बनाउँछौँ। त्यस कारणले झन्झटिलो वातावरण सडकमा जुन सडकमा असर परेको छ त्यो असरलाई तत्कालै सम्बोधन सबै निकायले गर्नुपर्छ, हामी प्रतिबद्ध छौँ।
श्रीकान्त सर, 25 गतेदेखि भाडा बढाउने कुराहरू भयो, अहिलेसम्म चाहिँ सबै ठाउँमा कार्यान्वयन हुन सकेको छैन भनेर चाहिँ सिटौला सर भन्दै हुनुहुन्छ। यसको लागि त यहाँहरूले निर्णय गरिसकेको त फास्ट ट्र्याकबाट हुनुपर्ने हो नि होइन र? यो पटक पटक फेरि राजपत्रमा निकाल्नुपर्ने, एउटा सरकारी निकायले गरिसकेको निर्णयलाई चाहिँ यसलाई अलिकति झमेलायुक्त भएन र भने यो।
यो चाहिँ बागमती यादव सरलाई सोधे पनि यो हजुर एक मिनट, यादव सरलाई सोधे पनि यो चाहिँ बागमती प्रदेशमा मात्रै काहीँ नभएको जात्रा यो बागमती प्रदेशमा देखियो, सुनियो, यो अरू प्रदेशमा छैन।
अवश्य पनि मैले
कोशी प्रदेशले भाडा चाहिँ महासंघलाई नै मौखिक रूपमा सहमति दिएपछि हिजो कोशी प्रदेशले भाडा निकालिसक्यो, कार्यान्वयन भइसक्यो, सुदूरपश्चिममा भइसक्यो, अन्य क्षेत्रमा भइसक्यो। तर बागमती प्रदेशमा चाहिँ हामी अचम्म छौँ। काठमाडौँदेखि रातारात महासंघका प्रतिनिधिहरू हामी यहाँ आइपुगेका छौँ। हामी किन आउने, के किन ढोका ढोका जानुपर्ने? त्यस कारणले विधि र सिस्टम चाँडो क्विक चलाइदियोस् भन्ने अनुरोध हो।
श्रीकान्त सर,
सरोज सरले त्यसरी भन्दै गर्दाखेरि हामीले चाहिँ हाम्रो अब सरकारी निकायको तर्फबाट हेर्दाखेरि हामीले हाम्रो संविधानले प्रदत्त गरेको अधिकारहरूलाई चाहिँ हामीले ओभरटेक गर्न मिल्दैन। हामीले अन्तर प्रदेशीय सवारी साधन हाम्रो जुन जुरिस्डिक्सनभित्र पर्छ त्यसको लागि चाहिँ भाडा दर कायम गर्ने हो र हाम्रो बुझाइ चाहिँ के हो भन्दाखेरि प्रदेश सरकारहरूले पनि त्यसलाई बेस डकुमेन्टको रूपमा, आधारको रूपमा लिएर उहाँहरू आफ्नो हिसाबले चाहिँ, किनकि त्यो उहाँहरूको अधिकार भएकोले उहाँहरूले आफ्नो कार्य आफ्नो प्रदेश क्षेत्रभित्र चाहिँ उहाँहरूले भाडा दर कायम गर्न सक्नुहुन्छ। त्यसलाई आधार बनाएर तुरुन्तै गरिदिएको भए राम्रो हुन्थ्यो। उहाँहरूको पनि केही बाध्यताहरू, लिमिटेसनहरू होला, त्यही भएर चाहिँ अब एक दुई दिन ढिलो भएको हुनसक्छ। त्यसलाई अन्यथा नलिकन चाहिँ उहाँहरूले पनि छिटो गरिदिनुपर्छ र यहाँहरूले पनि अब एक दिन डेढ दिन अब कागजी प्रक्रियामा केही ढिलो भयो भने त्यसलाई अन्यथा नलिएको हुन्थ्यो भन्ने हाम्रो बुझाइ हो। र हाम्रो चाहिँ अन्तर प्रदेशीय सवारीको लागि बेस्ट डकुमेन्ट हो र त्यसलाई आधार बनाएर प्रदेश सरकारहरूले गर्दाखेरि राम्रै हुन्छ भन्ने मेरो बुझाइ हो।
हामी कुराकानीको अन्त्यमा पुगेका छौँ। अब नागरिक प्रतिको दायित्व सबैको हुन्छ, राज्यको हुन्छ, विभिन्न सरोकारवाला निकायको पनि हुन्छ र यातायात क्षेत्रमा पनि धेरै समस्याहरू छन्, उहाँहरूले पनि हिजोदेखि नै आवाज उठाइराख्नु भएको छ। तर अहिले यो विशिष्ट परिस्थितिमा नागरिक प्रतिको दायित्व पूरा गर्नको लागि के भइदियो भने यहाँहरूलाई सजिलो हुन्थ्यो? सिटौला सर, छोटकरीमा।
एकदम सर्टमा तपाईँलाई भन्दा मैले फेरि पनि भने सर्भिस नै हो। अहिले सिंहदरबारको भित्रीको कार्यालयहरूमा जाँदा यति छिटो सर्भिस भएको देखिरहेका छौँ। सर्भिस फास्ट भएको छ, विभागले फास्ट सर्भिसै गरेको छ। तर यो मैले भने नि प्रदेशको पनि एउटै नियम हुनु पर्यो नि त। 7वटा प्रदेश छन्, 7 थरीको नियम भइरहेको छ कि यो नमिलेको। र श्रीकान्त सरको पाटोबाट उहाँले अन्तर प्रदेशीय जो भाडाको समायोजन गर्नुभयो त्यो लाग्नुभयो र राति पेट्रोलियम पदार्थको जो भारी वृद्धि भएको छ त्यसलाई पनि आजैबाट एक्सर्साइज गर्नुहुन्छ, त्यो टुङ्ग्याउनुहुन्छ, मलाई विश्वास छ।
हजुर,
तर के भन्छ भने अन्य प्रदेशहरू किन ढिला, मान्छे संघीयताको चाहिँ जो विरोध गरिरहेछन्, प्रदेश खारिज गर्नुपर्छ जो आवाज उठेको छ, यही सर्भिस ढिलो भएकै कारण एउटा काम गर्नको लागि म तपाईँलाई एउटा उदाहरणको लागि एउटा चाहिँ छोटकरीमा तपाईँलाई एउटा सवारी साधन दुर्घटनाको जुन भेहिकल टेस्ट गर्नको लागि जानु पर्यो भने हेटौँडाबाट काठमाडौँ पुग्नको लागि जम्मा 300 रुपियाँको काम होला, यहाँबाट 15,000 खर्च गरेर जानु हो।
छोटकरीमा।
यही भयो डेलिभरी। ताप्लेजुङबाट चाहिँ इटरी आइपुग्नु पर्ने हुन्छ होइन। त्यसै गर्दा चाहिँ तपाईँको जुम्लाबाट कोलपुर आइपुग्नु पर्ने हो। यस्ता झन्झटिला प्रक्रियाहरू अविलम्ब ढङ्गबाट रोक्न र सहजीकरण गरिदिन म सबै निकायलाई अनुरोध पनि गर्न चाहन्छु र हाम्रो तर्फबाट जनतालाई अधिकतम म अनुरोध पनि गर्न चाहन्छु, सम्पूर्ण व्यवसायी मजदुर स्वरोजगार साथीहरूलाई भाडा तोकिएको भाडाभन्दा पनि अब कसैले पनि बेसी लिनुहुन्छ भने तपाईँ आफै सडकमा कारबाहीमा पर्नुहुन्छ। तपाईँहरूको विषयलाई, व्यवसायिक र स्वरोजगार मजदुरको विषयलाई सम्बोधन गर्नको लागि हामी अवरोधात्मक ढङ्गबाट खसिरहेका थियौँ। हिजो बेलुका 6 बजे हामी प्रधानमन्त्री कार्यालयमा मिटिङमा थियौँ भने अहिले रातभरि हामी आएर अहिले हेटौँडामा छौँ। व्यवसायिकै हकभित्र स्वरोजगार व्यवसायको र लगानीको र जनताको चाहिँ हितमा हामी हिँडेका छौँ।
हजुर
म यो सबैले
श्रीकान्त सर, उहाँले यी कुरा भन्नुभयो, यी कुराहरूलाई अथवा देखिएका समस्यालाई फास्ट ट्र्याकमा गर्न कतिको सम्भव छ छोटकरीमा?
सम्भव छ। अब प्रदेशतिरको मैले जोडिनँ, किन भन्दाखेरि प्रदेश सरकारहरूको आफ्नै के अरे अधिकार क्षेत्र छ, त्यसमा चाहिँ हामी के अरे उ गर्न मिलेन, हामीले त्यसमा चाहिँ इन्टरफेयर गर्न मिलेन। तर हाम्रो तर्फबाट हुने काम चाहिँ एकदम छिटो तरिकाले गर्छौँ भन्ने मेरो प्रतिबद्धता रह्यो।
हुन्छ, हामीलाई समय दिनु, यहाँले दुवैजनालाई धन्यवाद।
धन्यवाद।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला र यातायात व्यवस्था विभागका प्राविधिक निर्देशक श्रीकान्त यादवसँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम पुरा हुन्छ। प्राविधिक मित्र शंकर भण्डारीलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।